साथीहरू, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म घुम्ने क्रममा सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकामा पुगेका छौँ। सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकामा हाल निर्माण भइरहेको ग्रेट ट्रेलमा चाहिँ आज म पुगेको छु। ग्रेट ट्रेल चाहिँ अहिले निर्माण भइरहेको छ भने केही भाग चाहिँ निर्माण भइसकेको छ। ग्रेट ट्रेल घुमिसके पश्चात हामी अर्को एउटा अग्लो स्थानमा रहेको गुम्बा, स्तूपहरू र मूर्ति लगायतका स्थानहरूमा पुग्यौँ। त्यहाँ पनि एकदमै पर्यटकलाई कुर्दै गरेको करोडौँ रुपियाँको लागतमा निर्माण भइसकेको, तर काठमाडौँबाट अलि टाढा परेको हुनाले चाहिँ यो स्थानमा पर्यटक भित्रिन सकेको छैन। पर्यटकलाई पर्खिँदै रहेको अनुभव गर्न सकिन्छ। यस्तो महत्त्वपूर्ण स्थानहरूमा यो चाहिँ यसो हेर्दा सयौँ वर्ष अगाडिको निर्माण भएको जस्तो देखिन्छ। यस्तो घुम्यौँ हामी, फेरि सेर्माथानतिर लाग्यौँ। हामी सेर्माथानमा आइपुग्यौँ। सेर्माथानमा आइपुगेपछि यस्तो यो एकदमै नाम चलेको र पर्यटकहरू जाने ठाउँ हो। यस्तो ढकमक्क फुल फुलेको छ। आहा, अनि बस्ने व्यवस्थाहरू पनि राम्रो रहेछ, तर बाटो चाहिँ अलि असहज रहेकोले चाहिँ काठमाडौँबाट अलि टाढा, तैपनि घुम्न गइसकेपछि अलि केही दिन समय लिएर जाँदा धेरै राम्रो। चिसो ठाउँ, बस्ने व्यवस्था राम्रै छ, घुम्ने स्थानहरू पनि राम्रै छ, बाटो चाहिँ असहज रहेको छ।